दर्शकहरू, दशैँ नजिकिए लगतै जुम्लाका जनताहरूलाई प्राथमिकतामा राखेर जुन जुम्लामा सुपथ मूल्य पसल स्थापना गर्नुभएको छ, जुन सुपथ मूल्य स्थापना गाउँमा क्षति पनि भइसकेको छ, तहस नहस भएको छ, जनजीवन कष्टकरको साथसाथै जुम्लामा सुपथ मूल्य पसल सञ्चालनमा ल्याएका छन्। दर्शकहरू, जुम्लाका सबै वडा र गाउँपालिकालाई मध्यनजर राख्दै सुपथ मूल्य सञ्चालनले गर्दा एउटा व्यक्तिलाई दुईवटा बोरा, एउटा व्यक्तिलाई दुईटा, पर व्यक्ति दुईटा बोरा पर्ने गरेर चामल लिन पाइने भन्ने छ। यो सुपथ मूल्य पसल भनेको दर्शकहरू जुन बजार भाउभन्दा अलिकति एकदमै सस्तो हुन्छ। बजारमा जस्तै 2000 पर्ने चामलहरू त्यहाँ तपाईँको 1200देखि 1500सम्म र बजारमा 2500 पर्ने त्यहाँ 1500 2000 यसरी ताम्ती अब रासा मालापानी उता सिजा बेलतिर टाढा टाढाका गाउँपालिका वडालाई पनि जानकारी दिनुपर्छ, उहाँहरूले पनि लिन सक्नुहुन्छ कि दर्शकहरू। अथवा सुपथ मूल्य सञ्चालन त बजारमा भयो, अब बजारमा त नजिकै छ, बजारको मान्छे आउँछ। सुपथ मूल्यको हेडक्वार्टर मार्फत हरेक गाउँपालिकामा हरेक वडा वडामा यस्तो सुपथ मूल्य पसल सञ्चालन गर्नुपर्छ भन्ने मलाई लाग्छ। छुट्टा छुट्टै व्यक्तिगत पसल नगरे पनि तपाईँले जुन सुपथ मूल्य पसल गर्ने खाद्य संस्थान छ नि, खाद्य संस्थानले हरेक गाउँपालिकामा वडा वडामा पुर्याउँदा झन् राम्रो हुन्थ्यो, गाडी भाडा पनि लाग्दैन। जस्तै अब सिजाको मान्छे, यता ताम्तीको रासा मालापानीको मान्छे दुई हुनुपर्छ भन्ने मलाई लाग्छ। दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।
Like, subscribe and touch bell icon.
Will meet next time.
Please like, subscribe, touch.
Thanks for watching. यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। Please like, subscribe and touch bell icon. Please like, subscribe, touch. सम्पूर्णमा नमस्कार आदरणीय दर्शकहरू, म एनटी स्मार्ट आरजे। दर्शकहरू, आज जुम्लामा सुपथ मूल्य पसल सुरु भएदेखि जुम्लामा चामल लिन आउनेको एकदमै भिडभाड छ। दर्शकहरू, दशैँ नजिकिए लगतै जुम्लाका जनताहरूलाई प्राथमिकतामा राखेर जुन जुम्लामा सुपथ मूल्य पसल स्थापना गर्नुभएको छ, जुन सुपथ मूल्य स्थापना गराउनुहुने सम्पूर्ण संस्था र त्यहाँको सबै व्यावसायिक टिमलाई धन्यवाद दिनुपर्छ। सर्वप्रथम अहिले आर्थिक मन्दीको बेला जो कोहीसँग पैसा पनि त्यति छैन, एकदमै हरेक व्यापार व्यवसाय केही पनि छैन। देख्नु सक्नुभएको छ देशभरिको स्थिति र विडम्बना यो 4 दिनको लगातारको वर्षाले धेरै ठाउँमा क्षति पनि भइसकेको छ, तहस नहस भएको छ, जनजीवन कष्टकरको साथसाथै जुम्लामा सुपथ मूल्य पसल सञ्चालनमा ल्याएका छन्। दर्शकहरू, जुम्लाका सबै वडा र गाउँपालिकालाई मध्यनजर राख्दै सुपथ मूल्य सञ्चालनले गर्दा एउटा व्यक्तिलाई दुईवटा बोरा, एउटा व्यक्तिलाई दुईटा, पर व्यक्ति दुईटा बोरा पर्ने गरेर चामल लिन पाइने भन्ने छ। यो सुपथ मूल्य पसल भनेको दर्शकहरू जुन बजार भाउभन्दा अलिकति एकदमै सस्तो हुन्छ। बजारमा जस्तै 2000 पर्ने चामलहरू त्यहाँ तपाईँको 1200देखि 1500सम्म र बजारमा 2500 पर्ने त्यहाँ 1500 2000 यसरी तपाईँको 500-600कै दरले एकदमै कम र अथवा हाफ नै हुन्छ। यस कारणले जुम्लाका जनतालाई मध्यनजर राख्दै जो कोहीसँग पैसा छैन उहाँहरूले सजिलै सदुपयोग गर्न पाउनुहुन्छ र सबैले दसैँ मान्नुपर्छ भन्ने हेतुका साथ जुन सुपथ मूल्य सञ्चालन गर्नुभयो एकदमै धन्यवाद भन्न चाहन्छु। र यदि कसैलाई जानकारी छैन भने दर्शकहरू, यो मेरो च्यानलबाट पनि जानकारी गराउन चाहन्छु। र तपाईँको जुन सुपथ मूल्य सञ्चालन गर्ने व्यवसायीले सम्पूर्ण वडा जस्तै टाढा टाढा छन्, यता ताम्ती अब रासा मालापानी उता सिजा बेलतिर टाढा टाढाका गाउँपालिका वडालाई पनि जानकारी दिनुपर्छ, उहाँहरूले पनि लिन सक्नुहुन्छ कि दर्शकहरू। अथवा सुपथ मूल्य सञ्चालन त बजारमा भयो, अब बजारमा त नजिकै छ, बजारको मान्छे आउँछन्।
तर टाढाको लागि पनि यस्ता सुपथ मूल्य पसलहरू तपाईँले ताम्तीको ताम्ती, राँसा मालापानी, तल तातो पानी, उता सिजा बेल्टतिर गाउँपालिका गाउँपालिकामा अथवा कुनै भेगमा त्यो बेल्टमा गरिनुपर्छ भन्ने मलाई लाग्छ।
Like, subscribe and touch bell icon.
जस्तै सरकारी निकाय मार्फत अथवा यो सुपथ मूल्यको हेडक्वार्टर मार्फत हरेक गाउँपालिकामा हरेक वडा वडामा यस्तो सुपथ मूल्य पसल सञ्चालन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
Please like, subscribe, touch, like, subscribe and bell icon. Please like, subscribe, touch.
छुट्टा छुट्टै व्यक्तिगत पसल नगरे पनि तपाईँले जुन सुपथ मूल्य पसल गर्ने खाद्य संस्थान छ नि, खाद्य संस्थानले हरेक गाउँपालिकामा वडा वडामा पुर्याउँदा झन् राम्रो हुन्थ्यो, गाडी भाडा पनि लाग्दैन। जस्तै अब सिजाको मान्छे, यता ताम्तीको राँसा मालापानीको मान्छे दुई बोरा चामल लिन आउँदा उहाँहरूको 500 1000 रुपियाँ खर्च हुन्छ, अटो चढ्नुपर्छ, गाडी चढ्नुपर्छ, फेरि भाडा लाग्छ, त्यसको खानुपर्छ। यस कारणले प्रत्येक गाउँपालिका वडामा हुनुपर्थ्यो यसरी, अथवा आगामी दिनहरूमा यसरी हुनुपर्छ, तिहारमा हुनुपर्छ भन्ने मलाई लाग्छ। दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।
Like, subscribe, touch bell icon. Please like, subscribe, touch, like, subscribe and touch bell icon.
Will meet next time. Thanks for watching.
Please like, subscribe, touch,
दर्शकहरू, यसरी देशभरि पानी परे लगतै एकदमै जनधनको क्षति हुँदाहुँदै जुम्लामा राहतको लागि सुपथ मूल्य सञ्चालन गर्नु एकदमै राम्रो काम हो। यसलाई सबैले समर्थन गर्नुपर्छ, सबैले र सबैले साथ दिनुपर्छ दर्शकहरू। र जुम्लाका जनताले सजिलै रूपमा सस्तो मूल्यमा चामल किनेर खान पाउने भए दर्शकहरू। यस्तो बेला बेला हुनुपर्छ र आगामी दिनहरूमा पनि, आगामी आउँदा वर्षहरूमा चाडपर्वको बेला अथवा कुनै पनि समस्या भएको बेला, खडेरी पर्दा अथवा केही गर्दा यो खाद्य संस्थानले यसरी सुपथ मूल्य सञ्चालन गर्नुपर्छ र यस्तो सुपथ मूल्य सञ्चालन जुम्लाबाट सिकेर नेपालभरि 77 जिल्लामा लागू गर्नुपर्छ दर्शकहरू। र यो विशेष गरी बजारमा भन्दा पनि तपाईँको गाउँ बस्ती, हरेक गाउँपालिका वडा वडामा हुनुपर्छ दर्शकहरू। बजारमा त विशेष गरी पैसा भएको मान्छे हुन्छ, तर गाउँ गाउँमा पैसा नभएका त्यस्ता थुप्रै मान्छेहरू छन् र गाउँ गाउँमा गाउँपालिकामा पनि हुन यो जरुरी छ।
like, subscribe and touch bell icon. Please like, subscribe, like, subscribe and touch bell icon.
बजारमा पनि नहुनु भन्ने होइन, हुनुपर्छ।
Please like, subscribe, touch.
बाहिरबाट आएका जस्तै कोठा भाडामा बसेका हुन्छन् पढ्ने विद्यार्थीहरू, उनीहरूलाई पनि लक्षित गरेको एकदम राम्रो काम हो। तर गाउँ बजार साथसाथै सदरमुकाममा मात्रै नभएर गाउँ, गाउँपालिका, वडा हरेक ठाउँमा हुनुपर्छ भन्ने मलाई लाग्छ। तपाईँलाई कस्तो लाग्छ त्यो कमेन्ट बक्समा छोड्नुहुनेछ है त। र यसरी 77वटै जिल्लाले 77वटै जिल्लाका गाउँपालिका, वडा र हरेक बस्तीहरूमा यस्तो सुपथ मूल्य पसल हुन जरुरी छ। जस्तै चामलको सुपथ मूल्य पसल भयो, भोलि दालको हुनुपर्यो, तेलको हुनुपर्यो, तपाईँको मासुको सुपथ मूल्य पसल हुनुपर्यो, तरकारीको हुनुपर्यो। यसरी हरेक चिजको एक अर्को गर्दै सुपथ मूल्य पसल हुनुपर्छ। यसरी सुपथ मूल्य होटल पनि सञ्चालन हुनुपर्छ, सुपथ मूल्य कपडा पसल हरेक हुनुपर्छ भन्ने मलाई लाग्छ।
Please like, subscribe and touch bell icon. Please like, subscribe, touch. Please like, subscribe and touch bell icon. Please like, subscribe, touch.